The popular र्यापर भिटेन,
उसँग त
कस्तो छ रिलेसन?
एकदम हेल्दी रिलेसन छ, राम्रो छ। उसलाई अब सोसियल मिडियामा मान्छेले कसरी जज गर्छ है, र मैले चाहिँ अब उसले पर्सनली भेटेको छु अनि एकदम राम्रो हुनुहुन्छ उहाँ। अनि म त एकदम ठुलो फ्यान पनि थिएँ उसकै। म गिटी बोक्दा पनि उसको गाना सुनेर इन्सपायर भएको हो।
तपाईँको दुःखको बेलामा जब तपाईँ गिटी सिटी बोक्नुहुन्थ्यो यहाँ?
उसको गाना, यस, उसको गाना सुन्थेँ। अनि भिटेन चाहिँ टक्कै उता आएको रहेछ, उसले पनि मेरो भिडियो धेरै हेर्दो रहेछ। अनि मैले भिडियो गर्ने लोकेसनहरू उसलाई टक्कै डल्लै याद रहेछ क्या सिक्किममा। अनि खोजिरहेको थियो। अनि त्यहाँ आगेले चाहिँ अनि भिटेनले यस्तो यस्तो भेट्ने हामी भन्दै थियो। अनि म त भिटेन भनेपछि अब कस्तो भयो क्या, गएँ सिधै अनि भेटेको त्यो दिन। यस्तो मेरो त्यो पनि बेस्ट मोमेन्ट हो।
है,
ऊ यसरी हाँसिरहेको जस्तै।
भिटेनको पहिलो इन्टरभ्यू मैसँग थियो क्या।
ए।
उसको त्यो चुरोट भन्ने गीत हिट भएपछि मसँग इन्टरभ्यू थियो। पछि हामी पियुएल सोमा अन्डा फुटाउने च्यालेन्ज पनि खेलेको थियो टाउकोमा, त्यो पनि एकदम भाइरल भएको थियो।
ए हजुर हजुर
अनि अहिले एकदम बिजी छ। अब कुनै दिन I call him here. मैले ट्राई त गरिरहेको छु, अहिले एकदम बिजी भएको छ ऊ,
हजुर हजुर हजुर। सो धेरै भइरहेको हुन्छ उसको।
धेरै सोच भइरहेछ ब्रोलाई। अब मैले सम्झाएको छु, यहाँबाट यो भन्न चाहन्छु।
मैले कता यता मैले पनि सम्झेको छु है, म त मनबाट सम्झेको छु।
यता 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 यहाँ।
उसको प्लेटिनियममा सो पनि छ, अनि सबजना आइदिनुहोस् होला यहाँबाट भन्न पनि चाहन्छु।
ओके, सो अहिले कन्ट्याक्ट भएको छैन?
हुन्छ, इन्स्टाग्रामतिर एलआईहरू भइरहेको हुन्छ।
हुन्छ है, अब भेट्नु पऱ्यो नि त नेपालमा आएपछि।
भेट्छु उसको सोमा, मेबी म जान्छु।
ए ओके, भिटेनको कुन चाहिँ ऱ्याप मनपर्छ तपाईँलाई?
यात्रा।
गाउन सकिन्छ दुई लाइन?
दुई तिन लाइन गाउन भन्नु भने मलाई त्यति गाना आउँदैन।
ल अरू कुनै ऱ्याप भिटेनको यसो पदमको स्टाइलमा कि?
मेरो स्टाइलमा त अब के गाउने, म त उसको लास्ट गानाहरू म त त्यो जस्ट फिल लिने, भाइब लिने टाइपले सुन्छु, मोटिभेट टाइपले गाउने टाइपले भन्दा नि उसको वर्डहरूमा, किनकि अब एकदम कनेक्ट हुन्छ।
बुझेँ। यात्रा त धेरै मिनिङफुल छ, तर पनि कुनै यसो ऱ्याप गाउनु पऱ्यो भने आउँदैन?
मैले ऱ्याप त्यति गाउनु
ओके, आफूलाई मनपर्ने फेभरेट नेपाली सङ कुनै म गाउन सक्छु भने यत्तिकै रमाइलोको लागि?
मलाई हाई म सबिन दाईको सुन्छु, अनि एल्बर्टसको सुनिरहेको हुन्छु, अनि हाम्रो लेट राहुल दाई, हाम्रो सिक्किमको दाईको धेरै सुन्छु, ट्राभल है।
ए ओ, ट्राइबल ऱ्याप।
अनि मैले त भेट्न पाइनँ, त्यो रिग्रेट लाग्छ। अनि आफ्नै सिक्किमको यस्तो कलाकार अब बादमा त्यो भएपछि मान्छेले धेरै माया दियो, अनि म मिस गर्छु धेरै।
ओके, तर एउटा चाहिँ लाइन जाओस् न, पदमले यसो भ्लगतिर यत्तिकै गरिरहेको हुन्छ नि, एउटा कुन जुनै भए पनि, जुनै भए पनि आफ्नै स्टाइलमा।
कुन चाहिँ जुनै पनि
यहाँ
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको बाका, तिमीलाई नै थाहा छैन खै के भन्छौ मलाई, भन्नु केही छैन मलाई तर।
दामी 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 दामी, ठिक छ, it's fine.
यो चाहिँ हाउडे भयो होला मलाई।
तपाईँको स्वरमा छ क्या, दम छ, दम छ।
छ है।
ओके,